गुड इभिनिङ है सबै साथीहरूमा। आज सेकेन्ड पेपरको हामीले यहाँहरूले इक्जाम दिनुभयो। यहाँ 10वटा क्वेसनहरू चाहिँ हामी छलफल गर्छौँ। यो धेरै ढिला नगरी सुरु गरिहालौँ होइन। पहिलो क्वेसन, पहिलो खण्डको पहिलो क्वेसन थियो, शासनका आधारभूत गुणहरू प्रस्तुत गर्दै शासन तथा सरकारका बीचका प्रमुख भिन्नताहरू दर्शाउनुहोस् भनेर। पहिलो खण्डको 5 मार्क्स र दोस्रो खण्डको 5 मार्क्समा चाहिँ विभाजन गरिएको थियो। यहाँहरूले क्वेसनको मार्क बमोजिममै लेख्नुभयो होला, वेटेज हेरेर होइन। सुरुमा चाहिँ भूमिका, शासन भनेको के हो र सरकार, यसको दायरा थोरै अलिकति विषय प्रवेश गर्नु नै भयो होला होइन। शासन आधुनिक राज्य व्यवस्थाको आधारभूत तत्त्व हो, जसले राज्य सञ्चालनका सबै संयन्त्रहरूलाई प्रभावकारी बनाउने काम गर्छ। शासन एउटा व्यापक अवधारणा हो भने सरकार चाहिँ साँघुरो शासनको एउटा औजारको रूपमा सरकारले काम गरिरहेको हुन्छ है। र शासनका आधारभूत गुणहरू यहाँहरूले पक्कै पनि लेख्नुभयो होला। के भयो भने चाहिँ शासन आफैमा इफेक्टिभ हुन्छ, जस्तो ट्रान्सप्यारेन्सी हुनु पऱ्यो शासनमा होइन। शासन कर्ताका, शासन गर्ने संस्थाका निर्णय प्रक्रिया होइन, शासनकर्ताहरू आफैमा चाहिँ उत्तरदायी हुनु पऱ्यो होइन, ट्रान्सप्यारेन्ट हुनु पऱ्यो, भोटरप्रति चाहिँ एकाउन्टेबल हुनु पऱ्यो होइन। यसै गरी रुल अफ ल, शासनको अर्को महत्त्वपूर्ण आधारभूत गुण भनेको कानुनको शासन नै हो। कानुनको शासन बिना चाहिँ हामीले आधुनिक शासनको परिकल्पना गर्न पनि सक्दैनौँ। सबै नागरिक र संस्थाहरू कानुनको दायराभित्र रहने, कानुन निष्पक्ष हुनु पर्यो, सबैलाई समान रूपमा कार्यान्वयन भएको अवस्था चाहिँ शासनको आधारभूत गुणअन्तर्गत पर्छ। यसै गरी इन्क्लुजिभनेस हुनु पर्यो, समावेशिता हुनु पर्यो। शासनमा सबै वर्ग, क्षेत्र, भूगोलको चाहिँ समान पहुँच र सहभागिता हुनु पर्यो। यसै गरी शासन आफैमा चाहिँ नि दक्ष र प्रभावकारी हुनु पर्यो। यसले स्रोत साधनको चाहिँ उचित र महत्तम प्रयोग गरी रिजल्ट दिनु पर्यो नागरिक समक्ष। यसै गरी पार्टिसिपेटरी हुनु पर्यो शासन। शासनका चाहिँ स्टेक होल्डर, नागरिक समुदाय, निजी क्षेत्रलाई चाहिँ अथवा सरकारवालाहरूलाई चाहिँ सँगसँगै राखेर अगाडि लैजाने व्यवस्था चाहिँ शासनमा हुनु पर्यो। यसरी अघि नै एकाउन्टेबिलिटीको कुरो गरेको थिएँ, त्यसरी उत्तरदायित्वको कुरो होइन, रेस्पोन्सिभनेस हुन पर्यो, छिटो गुणस्तरीय सेवा होइन, टाइममै दिनु पर्यो, त्यो पनि। यी चाहिँ शासनका आधारभूत गुणहरू भयो। यसै गरी शासनमा विभिन्न स्टेक होल्डरहरू हुन्छन्, ती स्टेक होल्डर बिच चाहिँ उचित समन्वय र सहकार्य हुनु पर्यो। के को लागि भन्दाखेरि डेलिभरीको लागि, उसले चाहिँ उचित रिजल्ट, नागरिक सेवा प्रवाहलाई चाहिँ गुणस्तरीय बनाउन शासनका विभिन्न स्टेक होल्डर बिच चाहिँ समन्वय र सहकार्य हुनु पर्यो। यसरी चाहिँ तपाईँहरूले लेख्नुभयो होला होइन शासनका आधारभूत गुणहरू। यी त मैले बेसिक, यसमा अझै थप्न पनि सक्नुहुन्छ, मैले चाहिँ सामान्य मोटामोटी यसमा प्रस्तुत गरेँ। दोस्रो खण्डमा थियो शासन र सरकार बिचका चाहिँ प्रमुख भिन्नताहरू के के छन्। भिन्नताहरूले चाहिँ तपाईँहरूले यसरी क्याटेगोराइज गरेर लेख्नुभयो भने अलि बढी इफेक्टिभ हुन्छ। जस्तो भिन्नताका आधारहरू के के हुन्छ, जस्तो अवधारणा होइन, शासन जस्तो व्यापक शासन आफैमा एउटा व्यापक अवधारणा हो, यो बहुआयामिक हुन्छ भन्ने कुराहरू गर्नु पऱ्यो यसमा। सरकार चाहिँ राज्य सञ्चालन गर्ने एउटा औपचारिक टुल हो, त्यसमा लेख्न सक्नुहुन्छ। जस्तो दायरा, शासनमा ले चाहिँ कति उगर्छ त, शासनको दायरा कति छ होइन, सरकारले चाहिँ कति, सरकारको क्षेत्र के हो, सरकारको चाहिँ कार्यक्षेत्र के हो, यसमा लेख्न सक्नुहुन्छ। यसरी नेचर, शासनको नेचर कस्तो हुन्छ, प्रक्रियामुखी, दीर्घकालीन हुन सक्ला होइन, समन्वयमूलक हुन सक्ला। यसै गरी सरकारको संरचनामुखी हुन्छ, यो औपचारिक हुन्छ होइन, यो बढी चाहिँ कार्यान्वयनमा केन्द्रित हुन्छ, यस्ता कुराहरू लेख्न सक्नुहुन्छ। यसै गरी उद्देश्य, यो क्वेसनहरू चाहिँ मैले लास्टमा एन्सर तपाईँहरूले लेखेको दिउँला होइन, अहिले सुन्नुहोस्। उद्देश्य चाहिँ के हो त शासन होइन, why governance किन चाहिन्छ भन्ने कुरो चाहिँ जस्तो समावेशिताको लागि चाहियो, ट्रान्सप्यारेन्सीको लागि होइन, यिनीहरू चाहिँ को लागि शासन चाहियो। सरकार किन चाहियो भन्दाखेरि सरकार चाहिँ एउटा फङ्सनरी युनिट हो, यसले नीति निर्माण गर्ने, कार्यान्वयन गर्ने होइन लगायतका कार्यहरू, रेगुलेसन गर्ने कार्य सरकार, त्यस कारण सरकार चाहियो। सरकारको उद्देश्य, सरकार स्थापनाको उद्देश्य यहाँ लेख्न सक्नुहुन्छ।
यसै गरी भूमिका, जिम्मेवारी, केन्द्रबिन्दु होइन, परिणामहरू, यसरी विभिन्न क्याटेगोरी बनाएर तपाईँहरूले लेख्नुभयो भने इफेक्टिभ हुन्छ। यसै गरी अब निष्कर्ष चाहिँ तपाईँहरूले लेख्नै हाल्नुहुन्छ। यसरी शासन र सरकारबीच स्पष्ट कार्यगत र अवधारणागत भिन्नता रहेको छ होइन। सरकार शासनको एक महत्त्वपूर्ण घटक भए पनि सुशासनलाई प्रभावकारी बनाउन निजी क्षेत्र, नागरिक समाज, समुदाय तथा अन्य सरकारवालाहरूको सक्रिय, पारदर्शी र उत्तरदायी सहभागिता अपरिहार्य हुन्छ। यसरी क्वेसन बेस भएर निष्कर्ष लेख्नुपर्छ होइन। यसरी जाँदाखेरि मैले मोटामोटी खाका मात्रै प्रस्तुत गरेँ होइन। कन्टेन्ट चाहिँ सबैमा बराबर नहुन पनि सक्छ। तपाईँहरूले इक्जाममा चाहिँ अलिकति मैले यो मोटामोटी यसरी प्रस्तुत गर्ने भन्ने मात्रै यहाँ धेरै नभ्याउने भएको हुनाले खालि खाका मात्रै प्रस्तुत गरेको छु। यसरी दोस्रो क्वेसनमा जाउँ। पारदर्शिता र सूचनाको हकको अन्तर सम्बन्ध उल्लेख गरी सूचनाको हकलाई किन लोकतन्त्रको प्राण भनिन्छ पुष्टि गर्नुहोस्। पहिलोमा के भनेको छ? अन्तर सम्बन्ध, ट्रान्सप्यारेन्सी र राइट टु इन्फर्मेसनको के छ सम्बन्ध, अन्तर सम्बन्ध उल्लेख गर्नु पर्यो होइन। दोस्रो खण्डमा चाहिँ अब किन यसलाई सूचनाको हकलाई लोकतन्त्रको प्राण भनिन्छ भनेर सोधेको छ। भूमिका तपाईँले थोरै बाँध्न सक्नुहुन्छ, किनभने ओपनिङ ब्याकग्राउन्ड, लोकतान्त्रिक शासन प्रणालीमा पारदर्शिता, उत्तरदायित्व र नागरिक सहभागिता अत्यावश्यक तत्त्व हुन्। यसरी मैले चाहिँ सुरु गरेको छु। सूचनाको हकले सरकार र जनताको दूरी घटाउँछ, सार्वजनिक निकायलाई जिम्मेवार बनाउँछ र सुशासन सबल बनाउँछ। पहिलो खण्डको एन्सर छ पारदर्शिता र सूचनाको हकको अन्तर सम्बन्ध के छ। तपाईँले यसरी पोइन्ट वाइज छुट्याएर लेख्न सक्नुहुन्छ। जस्तो पहिलो छ पारदर्शिताको आधार सूत्र हो सूचनाको हक होइन। जस्तो पारदर्शिताले चाहिँ के जनाउँछ भने राज्यको नीति निर्णय प्रक्रिया कार्यान्वयनमा चाहिँ का निर्णय नीति प्रक्रियाहरू चाहिँ खुलस्त रूपमा नागरिकले थाहा पाउने गरी अवलम्बन गर्नु भन्ने बुझिन्छ होइन। यही सूचनाको हकले चाहिँ के गर्छ भने पारदर्शिता चाहिँ प्राप्त गर्ने एउटा कानुनी आधारको रूपमा रहन्छ। यसै गरी नागरिकको पहुँच सुदृढ गर्ने संयन्त्र हो सूचनाको होइन। जस्तो पारदर्शिता प्राप्त गर्न आवश्यक कागजी दस्तावेज, तथ्याङ्क होस् वा निर्णय चाहिँ केबाट प्राप्त हुन्छ, हामीले सूचनाको हकबाट प्राप्त गर्छौँ, जसले ट्रान्सप्यारेन्सीलाई प्रवर्धन गर्न सहयोग गर्छ। यसै गरी उत्तरदायित्व र जवाफदेहिताको आधार हो सूचनाको हक होइन। जब नागरिकले सूचना प्राप्त गर्छन् त्यही जानकारीको आधारमा सार्वजनिक निकायले जवाफदेही बनाइन्छ। उनीहरूले जति इन्फर्मेसन जति बढी प्राप्त गर्यो त्यति नै उनीहरूले सार्वजनिक निकायहरूको निर्णय प्रक्रियाको बारेमा जानकारी प्राप्त गर्छन् र सार्वजनिक निकायलाई सोही बमोजिम बढी जवाफदेही बनाउन मद्दत गर्छन्। यसै गरी सूचनाको हकले चाहिँ भ्रष्टाचार नियन्त्रणमा सहायक भूमिका खेल्छ। जस्तो सार्वजनिक निकायबाट जारी हुने अथवा गरिने खर्च, ठेक्का नीतिगत निर्णय अथवा सार्वजनिक निकायका पदाधिकारीहरूबाट हुने विभिन्न सार्वजनिक गतिविधिका बारेमा चाहिँ जानकारी लिएर उनीहरूले चाहिँ सार्वजनिक निकायलाई घचघच्याउन र करप्सन रोक्न चाहिँ सूचनाको हक मार्फत सहयोग पुर्याउँछ। यसै गरी सुशासन प्रवर्धनमा पनि सूचनाको हकले महत्त्वपूर्ण भूमिका खेल्छ। पारदर्शिता सूचनाको हकको एउटा महत्त्वपूर्ण, सरी, पारदर्शिता सुशासनको एउटा महत्त्वपूर्ण खम्बाको रूपमा रहेको हुन्छ। दोस्रो खण्ड छ सूचनाको हकलाई लोकतन्त्रको प्राण किन भनिन्छ भनेर तपाईँहरूले विभिन्न यसरी क्याटेगोराइज गरेर जस्टिफाई गर्न सक्नुहुन्छ। जस्तो पहिले छ सिटिजन इम्पावरमेन्ट भनेर मैले लेखेको छु होइन। हामी लोकतन्त्रमा हामी सबैलाई थाहा छ लोकतन्त्रको वास्तविक शक्ति, वास्तविक चाहिँ शक्ति चाहिँ नागरिकमा निहित हुन्छ। नागरिकले सूचना नपाए लोकतान्त्रिक अधिकार प्रयोग गर्न सक्दैन। त्यसकारण सूचनाको प्रदान गरेर मात्रै नागरिकलाई सचेत, सशक्त र सक्षम बनाएर राज्यको विभिन्न निर्णय प्रक्रियामा चाहिँ सहभागी गराएर नागरिकलाई सशक्तिकरण गर्न सूचनाको हकले महत्त्वपूर्ण भूमिका खेल्छ, जसबाट चाहिँ लोकतन्त्रको प्रवर्धन चाहिँ सुदृढ गर्न चाहिँ मद्दत पुग्छ। यसै गरी सूचना प्राप्त भयो भने चाहिँ सचेत निर्णय गर्न चाहिँ मद्दत पुग्छ। जस्तो चुनाव होस् या जनसहभागितामूलक निर्णय, पार्टिसिपेटरी डिसिसन मेकिङमा नागरिकले सूचना पायो भने त्यसले सही नीति चाहिँ निर्माण गर्न, तर्जुमा गर्न मद्दत पुर्याउँछ, जसबाट चाहिँ जुन चाहिँ लोकतन्त्रको महत्त्वपूर्ण आधार हो।
सूचनाको हकले नागरिकलाई सत्य तथ्य र प्रक्रियाबारे प्राप्त जानकारीका आधारमा निर्णय गर्न सक्षम बनाउँछ, यो कुरा भइहाल्यो। जस्तो अर्को छ जवाफदेही शासन। शासन प्रणाली शासनका कर्तालाई चाहिँ रेस्पोन्सिबल एकाउन्टेबल बनाउन सूचनाको हकले महत्त्वपूर्ण भूमिका खेल्छ होइन। जस्तो सरकारका निर्णय, सरकारको खर्च, प्रक्रिया, प्राथमिकता को बारेमा चाहिँ नागरिकले सूचना प्राप्त गरेपछि मात्रै स्पष्टता हुन्छ, जसबाट राज्य संयन्त्रहरू नागरिकप्रति बढी रेस्पोन्सिबल हुने हुन्छ, जुन भनेको लोकतन्त्रको एउटा महत्त्वपूर्ण पाटो हो। यसरी अर्को छ करप्सन र दुरुपयोग रोकथाम गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो जति बढी चाहिँ सूचना प्रदान गर्यो त्यति नै बढी नागरिक सचेत हुने र जानकारी प्राप्त गर्ने र अनियमितता दुरुपयोग चाहिँ रोक्ने सम्भावना हुन्छ। सूचना दिएन भने के हुन्छ भने चाहिँ मनोमानी बढ्छ, सार्वजनिक निकायको होइन, उनीहरूको खर्च, उनीहरूको चाहिँ गतिविधिहरू आउट अफ कन्ट्रोल हुन्छन्। त्यसकारण भ्रष्टाचार र दुरुपयोग रोकथाममा पनि सूचनाको हकमा को महत्त्वपूर्ण भूमिका रहन्छ। यसै गरी अर्को छ नागरिक र राज्य बिचको चाहिँ विश्वास, एउटा ब्रिजको काम सूचनाको हकले गर्छ। नागरिक र राज्य बिचको एउटा पुल बनेर चाहिँ एउटा विश्वास आर्जन गर्न र राज्यलाई नागरिकप्रति र नागरिकलाई राज्यप्रति बढी जिम्मेवार बनाउन पनि सूचनाको हकले महत्त्वपूर्ण भूमिका खेल्छ। यसै गरी अर्को छ मानव अधिकारको विस्तार। सूचनाको हक अन्य सबै मौलिक तथा लोकतान्त्रिक अधिकार प्रयोग गर्ने प्रवेशद्वार हो होइन। सूचनाको हकबाट मात्रै मानिसका चाहिँ राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरू पूर्ण हुने हुँदा यसले चाहिँ मानव अधिकारको विस्तार गर्न पनि सहयोग पुर्याउँछ। यसरी तपाईँले जस्टिफाई गरेर यो चाहिँ पिडिएफमा पनि सेयर गर्छु मैले, हेर्नु होला होइन। तपाईँले आफूले लेखेको अथवा बुकहरूमा भएकोसँग ट्याली गर्ने र आफूले चाहिँ हेर्ने पनि गर्नुहोला। यसरी चाहिँ तपाईँले निष्कर्ष लेख्न सक्नुहुन्छ। यसरी भयो। तेस्रो क्वेसन छ नेपालको शासन प्रणालीको आधारभूत विशेषताहरू चर्चा गर्दै शासन प्रणालीमा रहेका मूलभूत समस्या र समाधानको उपायहरू। एकदम जेनरल क्वेसन छ होइन, सबैले राम्रो गर्नु होला। थोरै शासन प्रणालीको डिफाइन हजुरले गरि नै हाल्नुहुन्छ होइन। संविधानको कुरो लेख्नु नै पर्यो। वर्तमान शासन प्रणाली भनेपछि संविधानले तय गरेको, संविधानले दिशानिर्देश गरेको चाहिँ कुराहरू पनि लेख्न पर्यो होइन। यसरी सुरुवात गर्न सक्नुहुन्छ हजुरहरूले। पहिलो खण्डमा छ नेपालको शासन प्रणालीका आधारभूत विशेषता भनेर होइन। सो जुम गरिदिनुहोस् ल, जुम गरेँ मैले। सङ्घीय शासन प्रणाली हजुर हामी सबैलाई अवगत भएकै कुरो हो होइन। तिन तहको कुरो, सह अस्तित्व, सह परस्पर समन्वय होइन, तिनवटा प्रिन्सिपलको संहिताको कुरो यसमा लेख्न पर्यो। दोस्रो छ संविधानको प्रस्तावनामै लोकतान्त्रिक राज्य व्यवस्था होइन, गणतन्त्रात्मक राज्य व्यवस्था हुने भन्ने पनि लेख्न पर्यो। सार्वभौम सत्ता नागरिकमा रहने कुरो, बहुदलीय प्रतिस्पर्धा, स्वतन्त्र चुनाव, अभिव्यक्ति स्वतन्त्र जस्ता कुराहरू लेख्न पर्यो। यसै गरी पास शक्तिको विभाजन लेख्नु पर्यो, भर्टिकल र हरिजेन्टल होइन, तिन तह र तिनवटा अङ्ग बिचको र यिनीहरू बिचको चेक एन्ड ब्यालेन्सको कुरा पनि लेख्न पर्यो। यसै गरी मौलिक हक र मानव अधिकारको प्रत्याभूति छ परेको छ अहिलेको शासन व्यवस्थामा, त्यो कुरोहरू लेख्न पर्यो। 31वटा मौलिक हकको कुरो पनि यसमा लेख्न पर्यो। यसै गरी सुशासन, पारदर्शिता र उत्तरदायित्व चाहिँ वहन गर्न विभिन्न ऐन कानुन, संस्थागत व्यवस्था कुरोहरू यसमा लेख्न सक्नुहुन्छ होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक, मानवाधिकार आयोग जस्ता संवैधानिक निकायद्वारा चाहिँ 13वटा संवैधानिक निकाय मार्फत चाहिँ अझ यसलाई शासन प्रणाली बढी प्रभावकारी बनाउने प्रयास गरिएको छ। पिडिएफ चाहिँ अहिले प्राप्त मैले सेयर गरेको छैन, यो सकेपछि पठाउँछु नाइसमा हजुरहरूले, अथवा यसमै अपलोड गरिदिउँला, डाउनलोड गर्नुहोला। यसै गरी अर्को महत्त्वपूर्ण विशेषता भनेको चाहिँ समावेशी शासन होइन, इन्क्लुजिभ गभर्नेन्स, जसमा चाहिँ लैङ्गिक, जाति, भौगोलिक, आर्थिक, वर्गीय सम्पूर्ण क्षेत्रको चाहिँ सुनिश्चितता हुने गरी निर्वाचन प्रणाली होस् वा आरक्षण होस्, सकारात्मक विवादका माध्यमबाट सबै वर्गको समान पहुँच सुनिश्चितता हुने व्यवस्था गरिएको छ। यी चाहिँ मूलभूत व्यवस्थाहरू, आधारभूत विशेषताहरू वर्तमान शासन प्रणालीका हुन्। अब दोस्रोमा छ नेपालमा शासन प्रणाली, नेपालका यो अलिकति मिलिन्छ, नेपालको शासन प्रणालीमा रहेका मूलभूत समस्याहरू तपाईँले मिलाउनु भयो होला। यसरी सुरु गर्न सक्नुहुन्छ। यद्यपि सैद्धान्तिक रूपमा उत्कृष्ट छ, व्यवहारमा केही समस्याहरू छन् होइन। जस्तो पहिलो समस्या छ राजनीतिक अस्थिरता र नीतिगत निरन्तरता। शासन प्रणालीमा अब प्रशासनिक राजनीतिक संरचनाहरूले काम गर्छन् होइन, यिनीहरूको चाहिँ स्थायित्व, निरन्तरता, नीतिगत निरन्तरता र दीर्घकालीन महत्त्व रहने हुँदा जब राजनीतिक अस्थिरता र नीतिगत निरन्तरताको अभाव हुन्छ, शासन प्रणालीमा समस्याहरू देखिन्छन् होइन। जस्तो सरकार परिवर्तन हुनु, त्यसै गरी प्रशासनिक नेतृत्वको परिवर्तन हुनु, यी विषयले चाहिँ नीतिगत जुन कन्टिन्युटी हुने हो त्यो चाहिँ हुँदैन र काममा डिस्टर्बेन्स आउँछ, नीतिले काम गर्न पाउँदैन र जुन दीर्घकालीन हाम्रा परियोजनाहरू छन्, नीतिहरू छन्, तिनी इफेक्टिभ रूपले चाहिँ कार्यान्वयन नभएपछि शासन प्रणाली चाहिँ निर्बाध रूपमा अगाडि बढ्न सक्दैन। अर्को दोस्रो छ तीन तहको समन्वयको कुरो होइन। हामी सङ्घीय शासन प्रणालीमा छौँ, हामी कहाँ स्वायत्त तीन तहको सरकार छन्, सबैले आफ्नो संवैधानिक दायराभित्र काम गरिरहेछन्, तर अधिकारको दोहोरोपन, कर्तव्यको अस्पष्टता होइन, जिम्मेवारी ओझेलपन, कानुनी चाहिँ अस्पष्टताले गर्दाखेरि चाहिँ जुन प्रभावकारी समन्वय हुनुपर्ने हो, विकास आयोजना व्यवस्थापन, सेवा प्रवाह लगायतका कुराहरू चाहिँ ओझेलमा परे, जसले गर्दा शासन प्रणालीमा समस्या देखियो। अर्को छ सेवा प्रवाहमा कमजोरी। यो चाहिँ एउटा रोग भनौँ, ब्युरोक्रेटिक हर्डल भनौँ कि होइन, प्रक्रियागत ढिलासुस्ती, रेड ट्यापिजम लगायतका चाहिँ संस्कारको अभाव, सदाचारिता, नैतिकताको कुरो, हरेक विषयले गर्दाखेरि चाहिँ हाम्रो सर्भिस डेलिभरी एकदमै कमजोर छ। अर्को चाहिँ नियमनकारी निकायहरूको कमजोरी। जस्तो जति पनि रेगुलेटरी बडी छन्, जस्तो सहकारीमा अहिले कति धेरै समस्या देख्नुहुन्छ होइन, शिक्षामा त्यस्तै छ, वित्तीय क्षेत्रहरू त्यस्तै छन्, राष्ट्र ब्याङ्कले त राम्रै काम गरिरहेको छ, अन्य नियमन निकायहरूले चाहिँ राम्रोसँग काम नगर्दाखेरि अथवा उनीहरूलाई कमजोरी बनाइदिँदा चाहिँ शासन प्रणालीमा समस्या देखिएको छ। अर्को छ नागरिक सहभागिता र उत्तरदायित्वको अभाव। शासन प्रणालीको महत्त्वपूर्ण स्टेक होल्डरकोमा चाहिँ नागरिक समाज, नागरिकहरू रहन्छन्, तर उनीहरूको चाहिँ अर्थपूर्ण सहभागिता अथवा नागरिकहरूको उदासीनता, उनीहरूको ओनरसिप राज्यप्रतिको, यी विविध चाहिँ ल्याकिङ हुँदाखेरि समग्र शासन प्रणाली नै चाहिँ समग्र विकास व्यवस्थापन चाहिँ के भयो, कमजोर हुँदै गयो। अर्को छ आर्थिक शासन कमजोरी, इकोनोमिक गभर्नेन्सको कुरो छ, जसमा बजेट दुरुपयोगको कुरो होइन, परियोजनामा ढिलाइ, रुङ सिक प्रोजेक्टहरूको चाहिँ कुरोहरू यसमा लेख्न सक्नुहुन्छ। अब स्थानीय तहको चाहिँ आफ्नै छ, स्थानीय तहको चाहिँ उजुरीको सङ्ख्या बढी हुनु, अनि अनियमितता, करप्सन चाहिँ स्थानीय तहमा बढी केन्द्रित हुनु लगायतका कुराहरू यसमा लेख्न सक्नुहुन्छ। अर्को यहाँले टच गर्न सक्नुहुन्छ न्यायपालिकापट्टि होइन, हाम्रो न्यायिक प्रणाली ट्रान्सपेरेन्ट भएन, झन्झटिलो भयो, सबैलाई चाहिँ सबैको एक्सेस भएन होइन, न्यायिक फैसला हुन वर्षौँ लाग्ने कुरोहरू यसमा लेख्न सक्नुहुन्छ। अर्को छ कानुन निर्माण र कार्यान्वयनमा कमजोरी। कानुन निर्माण चाहिँ आफैमा एउटा विशिष्ट काम हो होइन, जसको लागि चाहिँ स्पेसियलिस्ट म्यान पावर चाहिन्छ, त्यसको समस्या देखिन्छ। जस्तो हामीसँग भएका कानुनहरू पनि अपडेटेड छैन, कानुन छ तर त्यसको इफेक्टिभ कार्यान्वयन छैन, यस्ता कुराहरू यसमा लेख्न सक्नुहुन्छ। समस्या त हामीले औँल्यायौँ होइन, यसलाई अब कसरी के होला त सुधारका उपायहरू, रणनीतिहरू। यसरी जसरी समस्याहरू तपाईँले लेख्नु सिरियल्ली, एन्सर पनि त्यसरी लेख्न सक्नुहुन्छ है। जस्तो के चाहियो, पहिलो पोलिटिकल स्टेबिलिटी चाहियो, नीतिगत निरन्तरता हुनु पर्यो। जुनै सरकार चेन्ज भए पनि, जस्तो तपाईँले बाहिर जापानमा हेर्नुभयो भने जापानमा नेपालको भन्दा छिटो सरकार चेन्ज हुन्छ, तर त्यहाँको ब्युरोक्रेसी यति स्ट्रङ छ कि प्रधानमन्त्री चेन्ज भए पनि, तपाईँको सत्ता चाहिँ चेन्ज भए पनि तल कुनै असर पर्दैन, नीतिगत चाहिँ कन्टिन्युटीहरू भइरहेको हुन्छ। त्यस कारण के हुन्छ, त्यसले विकासमा कुनै बाधा ल्याउँदैन। हाम्रो पनि त्यो व्यवस्था हुनु पर्यो। ब्युरोक्रेसी अथवा नीति कार्यान्वयन गर्ने अङ्गलाई चाहिँ चलाइदिनु भएन होइन, त्यो स्टेबल हुनु पर्यो। दोस्रो छ अब करप्सनमा चाहिँ जिरो टलरेन्सको कुरो होला। यो अध्ययन अनुसन्धान चाहिँ गर्ने निकायहरूलाई चाहिँ स्वायत्त बलियो बनाउने कुरो अथवा ई गभर्नेन्समा जाने कुरो यसमा लेख्न सक्नुहुन्छ। तेस्रो छ समन्वय कुरो, तीन तह बिच अथवा तिनवटा अङ्ग बिच हरिजेन्टल भर्टिकल समन्वयको कुरो होइन। कसरी गर्न सकिन्छ भन्दाखेरि के गर्नु पर्यो, स्पष्ट कानुनी चाहिँ संवैधानिक अधिकारलाई चाहिँ अझ बढी स्पष्ट बनाइदिनु पर्यो, दोहोरोपन हटाउनु पर्यो होइन, संस्थागत कामको दोहोरोपन अथवा संविधानले परिकल्पना गरेको इन्टर गभर्मेन्टल कोअर्डिनेसन काउन्सिललाई सक्रिय बनाउनु पर्यो। साझा अधिकारको क्षेत्रमा चाहिँ एउटा सहमति गरेर अगाडि बढ्नु पर्यो। यसरी के भन्छ, यसले के गर्छ, गभर्नेन्सलाई स्ट्रङ बनाउँछ। अर्को गभर्नेन्सको चाहिँ की इन्डिकेटर भनेको चाहिँ हामीले नागरिकले फिल गर्ने र देखिने के हो, सेवा प्रवाह नै हो। सेवा प्रवाह नैबाट नै त्यो गभर्मेन्टको त्यो चाहिँ शासन प्रणालीको चाहिँ के प्रभावकारिता झल्किन्छ। त्यसको लागि के गर्नु पर्यो, नागरिक सेन्ट्रिक हुन पर्यो होइन। वान स्टप सर्भिस हुन्छ कि सेवामा एआई प्रयोग गरेको हुन्छ कि डिजिटल प्लेटफर्महरू यिनीहरूले चाहिँ अथवा म्यान पावरलाई चाहिँ क्यापेबल बनाएर हुन्छ, तालिम प्रोत्साहन मूल्याङ्कनको माध्यमबाट सर्भिस डेलिभरी इफेक्टिभ बनाउनु पर्यो। अर्को नागरिक सहभागिता र उत्तरदायित्वको कुरो छ। यसमा स्टेक होल्डरलाई चाहिँ सहभागी गराउनु पर्यो। उत्तरदायित्वका विभिन्न मेकानिजमहरू छन्, सार्वजनिक सुनवाई, लेखा परीक्षण होइन, नागरिक चार्टरहरूलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। स्थानीय तहबाट गरिने अथवा स्थानीय तहमा सञ्चालन हुने आयोजना विकासमा चाहिँ समुदायको निगरानी, उनीहरूको सहभागिता बढाउनु पर्यो। यसरी जान सकिन्छ। अर्को छ न्यायिक सुधार। अघि हामीले न्यायिक प्रणालीमा भएका चाहिँ समस्याहरू सरसर्तीमाथि छलफल गऱ्यौँ। त्यसलाई समाधान गर्न के गर्नु पर्यो, न्यायिक प्रणालीलाई चाहिँ सुदृढ बनाउनु पर्यो होइन। हामीले एआई युज गरेर हुन्छ कि म्यान पावरलाई क्यापेबल बनाएर हुन्छ कि अथवा वैकल्पिक विवाद समाधान प्रणालीले अपनाएर हुन्छ कि त्यसलाई के गर्नु पर्यो, सुधार गर्नु पर्यो। अर्को लास्ट छ होइन, कानुनी सुधार र कार्यान्वयनलाई चाहिँ सुदृढ बनाउने कुरा। पुराना कानुनहरू अपडेट गर्नु पर्यो होइन, अस्पष्ट कानुनलाई चाहिँ संशोधन गर्नु पर्यो, दोहोरोपन हटाउनु पर्यो होइन। जस्तो करको विषयमा तीन तहबिच विभिन्न करको दरका विषयमा चाहिँ तिनवटा तहको आफ्नै आफ्नै दरहरू छ, त्यसलाई चाहिँ एकीकृत कानुन ल्याएर सल्टाउनु पर्यो। अथवा अर्को हुनसक्छ कानुन निर्माण विशेषज्ञ आयोग निर्माण गर्नु पर्यो, अथवा स्पेसल म्यान पावर चाहिँ डिप्लोय गर्नु पर्यो। त्यसबाट चाहिँ कानुनको सुधारलाई र कार्यान्वयनलाई प्रभावकारी बनाउन सकिन्छ। यसरी लेखेर तपाईँहरूले निष्कर्ष लेख्न सक्नुहुन्छ है त। अरू क्वेसन छ खण्ड खको होला, यो कानुनका स्रोतहरू उल्लेख गर्दै नेपालमा कानुन निर्माण र कानुन कार्यान्वयनमा देखिएका मुख्य समस्या उल्लेख गरी समाधानको उपायहरू भनेर चाहिँ वेटेजहरू चाहिँ ट्याक्कै नमिल्न सक्छ होइन। लोकसेवामा चाहिँ यस्तो हुँदैन, लोकसेवामा चाहिँ क्वालिटीकै क्वेसन आउँछ होइन। तपाईँहरूले कुनैमा कन्टेन्ट नपुग्ने, कुनैमा बढी हुने हुन्छ है त, त्यो हामीले बनाएको क्वेसनमा। तर लोकसेवामा चाहिँ त्यस्तो हुँदैन, लोकसेवाको चाहिँ एउटा स्तरीय क्वेसन हुन्छ। त्यसरी यो चाहिँ प्र्याक्टिसको लागि भयो, तर पनि यसले धेरै आधारहरू त बनाउँछ। कानुनको कुरो चाहिँ अब यसरी तपाईँले ओपनिङ गर्न सक्नुहुन्छ, कानुन राज्यको कुरो, कानुनको कुरोहरू यसमा लेख्न सक्नुहुन्छ। Why law, why rule of law होइन, किन कानुन चाहियो भन्ने कुरो अलिकति यहाँ पृष्ठभूमि क्वेसन अनुसारको बनाउन सक्नुहुन्छ। कानुनका स्रोतहरू सोधेको छ दोस्रो खण्डमा, मूल स्रोत र सहायक स्रोतहरूमा विभाजन गरेर पढ्नु भयो होला, यसरी लेख्न सक्नुहुन्छ। संविधान होइन, विधि नियमावली, विनियमावली, सहायकहरूमा चाहिँ नजिर, प्रचलित प्रथा परम्परा, अन्तर्राष्ट्रिय सम्झौता, सरकारी नीति निर्देशन तथा कार्यविधि। यसमा म डिटेलमा गइनँ, तपाईँहरूले लेख्नै भयो होला। दोस्रो खण्ड छ नेपालमा कानुन निर्माणका क्रममा देखिएका समस्याहरू। पिडिएफ यसमै सेयर गरिदिनु होला भन्नुभएको छ, हुन्छ म त्यो गरौँला नि त। कसरी हो मलाई यहाँ सिकाउनु होला। दोस्रो खण्ड छ कानुन निर्माण क्रममा के के समस्याहरू देखियो त भन्ने कुराहरू यहाँ छलफल गरौँ हामीले। पहिलो चाहिँ मैले लेखेको छु विशेषज्ञता र अनुसन्धानको अभाव। हामी कहाँ चाहिँ कानुनहरू त बनाइन्छ होइन, तर हामी कहाँ रिसर्च हुँदैन, हामी कहाँ आरडीमा बजेट चाहिँ कम हुन्छ, अनुसन्धान नगरिकन अथवा स्टेक होल्डरलाई चाहिँ सहभागी नगराइकन, विशेषज्ञ कर्मचारीहरूको संलग्न नगराइकन चाहिँ कानुनहरू निर्माण गरिन्छ। जसको परिणाम के हो भने मैले जस्टिफाई पनि गरेको छु, कानुन के हुन्छ, कानुन चाहिँ प्रयोगविहीन हुन्छ, अव्यवहारिक हुन्छ, अस्पष्ट बन्ने हुन्छ, समस्या हुन्छ। त्यसकारण पर्याप्त अनुसन्धान गरेर मात्रै त्यसको चाहिँ कानुन किन चाहियो भन्ने चाहिँ ब्याकग्राउन्ड अथवा त्यसको चाहिँ कन्टेक्स्ट हेरेर चाहिँ कानुन ल्याउनु पर्यो। अर्को छ नियमावली निर्माणमा। अब कतिपय ऐनहरू बनाइन्छ, जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074मा आएको हो होइन, अहिलेसम्म पनि नियमावली आएको छैन। ऐनमा चाहिँ सबै कुरो हुँदैन, ऐनले चाहिँ सबै कुरो बोल्दैन। त्यसकारण नियमावली ल्याएर त्यसलाई अझ विस्तृत रूपमा चाहिँ त्यो ढिला गर्नु भयो। एउटा इक्जाम्पल लेखेँ मैले। अर्को छ दोहोरोपन, विरोधाभास र कानुनी अस्पष्टता। जस्तो करको विषयमा, सहकारीको विषयमा, अब सहकारी अहिले तिनवटै तहले हेर्छन्, आफ्नै नियमन गर्ने, दर्ता गर्ने आफ्नै कानुनहरू छन् होइन। यसले गर्दाखेरि के छ, दोहोरोपन छ। यो एउटा समस्या भयो होइन। एउटै विषयमा सङ्घ प्रदेश स्थानीय तहबाट समान विषयमा चाहिँ फरक फरक कानुन बनिरहेको छ, एउटा ठुलो जोखिम हो। अर्को छ राजनीतिक प्रभाव र प्राथमिकता। यो पोलिटिक्स चाहिँ अब जता पनि झल्किन्छ भनौँ न होइन। कानुन निर्माण पनि यसको प्रत्यक्ष, कानुन निर्माण पक्ष पनि अछुतो छैन योबाट। कानुन निर्माणको क्रममा दलगत स्वार्थहरू, नीतिगत करप्सन कुरो तपाईँले सुन्नै भयो होला होइन। सत्ताको प्रभाव चाहिँ पर्ने गर्छ। यसले के हुन्छ भन्दाखेरि दीर्घकालीन राष्ट्रिय हितको लागि भन्दा पनि तत्काललाई के चाहिँ फाइदा हुन्छ त्यसको लागि कानुन बनाउने, कानुनलाई चाहिँ रुल बाई ल भनौँ न होइन, आफू चाहिँ कानुन बनाएर शासन गर्ने जस्तो चाहिँ प्रवृत्तिहरू देखा पर्छन्। अर्को छ नागरिक सहभागिता न्यून छ एकदमै। कानुन निर्माण गर्दाखेरि पर्याप्त छलफल नगरिकन, वास्तविक सरकारवालाहरूलाई सहभागी नगराइकन अथवा पब्लिक हियरिङ अथवा कन्सल्टेसन नगराइकन कानुन निर्माण गर्ने गरिन्छ। त्यसले के गर्छ भने कानुन अव्यवहारिक र अस्पष्ट बन्ने हुन्छ। अर्को छ कानुनहरू अपडेटेड भएनन् होइन। कानुनहरू कृषि नीति 2061 छ अहिले पनि, त्यो अपडेट समय सापेक्ष अपडेट हुनुपर्ने। कतिपय कानुनहरू संहिता संविधान आउनुभन्दा अगाडिका कानुनहरू नीतिहरू अझै पनि हुन्छन्, त्यसलाई अपडेट गर्नु पर्यो। अर्को छ कार्यान्वयन निकायहरूको संस्थागत कमजोरी। अब जनशक्तिको कुरो, यस बजेटको कुरो होइन, टेक्नोलोजी ग्यापको कुराहरू यसमा लेख्न सक्नुहुन्छ। प्रशासनिक ढिलासुस्ती र समन्वयको कुरो छ। कानुन निर्माण गर्दाखेरि पर्याप्त छलफल र समन्वय नगरिकन अथवा मन्त्रालय विभाग अथवा अन्य जिल्ला कार्यालयहरूबिच कार्यान्वयनको चाहिँ स्पष्ट जिम्मेवारी बाँडफाँड नगरिकन हुँदाखेरि चाहिँ कानुन निर्माणमा अथवा कार्यान्वयनमा समस्या देखिन्छ। हामी कहाँ के छ, अर्को छ दण्डहीनताको संस्कृति छ। यसले के गर्छ, कानुन बनिसकेको कानुनको प्रभावकारी कार्यान्वयन हुन सक्दैन होइन। त्यो अनुसारको सामाजिक तथा राजनीतिक वातावरण तयार हुन्छ, जसले गर्दाखेरि कानुनको प्रभावकारी कार्यान्वयन हुन सक्दैन। यसरी अर्को छ नागरिक सचेतनाको कमी। कानुन चाहिँ अब सकभर एकदम सरल होइन, सबैले बुझ्ने भाषामा बनाइनुपर्छ। तर कानुनी जटिलता, कानुनको कतिपय शब्द भाषा जालले गर्दाखेरि कानुन स्पष्ट रूपमा नागरिकले चाहिँ त्यसलाई ग्रहण गर्न सक्ने अवस्था हुँदैन। यसले गर्दाखेरि के हुन्छ भने कानुनको प्रभावकारी कार्यान्वयन हुन सक्दैन। यी कुराहरू तपाईँहरूले कानुन निर्माण प्रक्रियामा देखिएका समस्याको रूपमा औँल्याउन सक्नुहुन्छ। अर्को छ समाधानका व्यवहारिक तथा दीर्घकालीन उपायहरू भनेको छु मैले। यसलाई चाहिँ निर्माण मा गर्दा, कानुन निर्माण गर्दाखेरि के के ध्यान दिने र कानुन कार्यान्वयन गर्दाखेरि के केमा ध्यान दिने भनेर मैले डिभाइड गरेर लेखेको छु। कानुन निर्माण गर्दाखेरि अब अघि हामीले छलफल गऱ्यौँ, विशेषज्ञतालाई प्रयोग गर्नु पर्यो, अनुसन्धानमा आधारित हुनु पर्यो होइन। कानुन निर्माण हुनुभन्दा अगाडि त्यसको इम्प्याक्ट एसेसमेन्ट हुनु पर्यो होइन, त्यसको प्रभाव मूल्याङ्कन गरेर मात्रै कानुन तर्जुमा हुनु पर्यो। यसै गरी कानुनको कार्यान्वयनको धारा हेरेर क्षेत्रगत प्राविधिक अथवा स्टेक होल्डरको चाहिँ अनिवार्य सहभागिता गराउन पर्यो। त्यो पनि छैन भने अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसहरूलाई पनि हामीले अङ्गीकार गर्नु पर्यो होइन। मोडर्न कन्सेप्टहरू पनि कानुनमा चाहिँ हामीले कानुन तर्जुमाको क्रममा ख्याल गर्नु पर्यो। अर्को नियमावलीको कुरो होइन, पूर्ण कानुन बन्न पर्यो, ऐन आउनु पर्यो, नियमावली आउनु पर्यो, अनि मात्र विस्तृत कार्यान्वयनमा जान्छ। फुल्ली चाहिँ कानुन चाहिँ प्रभावकारी हुन ऐन नियमहरू दुइटै चाहिँ समयमै आउनु पर्यो। अर्को हार्मोनाइजेसनको कुरो छ होइन, दोहोरोपनहरू विरोधाभासहरू छन्, यसलाई चाहिँ कोडिफाई गर्नु पर्यो। संहिता एकीकृत गरेर अगाडि गयो भने चाहिँ हार्मोनाइज हुन्छ। यसै गरी सहभागितामूलक प्रक्रियामा जोड दिनु पर्यो। सार्वजनिक सुनवाई मार्फत सङ्घ प्रतिष्ठान तर्फ छलफल गर्ने विज्ञ समूहलाई चाहिँ राखेर कानुन बनाउनु पर्यो, अनि पो इफेक्टिभ हुन्छ। यसरी अर्को छ डिजिटल कानुनी प्रणाली होइन। सबै कानुनहरू एउटै पोर्टलमा एक्सेस हुन, जस्तो ल कमिसनमा, ल कमिसन त छ होइन, त्यो त अझ अपडेटेड छैन। यसरी एउटै पोर्टलबाट एक्सेस हुने गरी चाहिँ विकास गर्न पर्यो। दोस्रो खण्ड छ कानुनको कार्यान्वयन पक्ष। कानुन त तर्जुमा भयो होइन, यसलाई कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, यसको लागि संस्थागत क्षमतामा विकास गर्न पर्यो होइन। कानुनको चाहिँ दक्ष कर्मचारीहरू होइन, कानुन अधिकृत अनुसन्धानकर्ता रिसर्चरहरू थप्न पर्यो। संस्थागत क्षमता बढाउन बजेट, टुल्सहरू, टेक्नोलोजीहरू होइन, ट्रेनिङहरू चाहिँ हामी विस्तार गर्नु पर्यो। अर्को छ प्रभावकारी कार्यान्वयन गर्न के गर्नु पर्यो, तीन तहबीच समन्वय चाहियो। इन्टर गभर्मेन्टल कोअर्डिनेसन कमिटीलाई चाहिँ सक्रिय बनाउन पर्यो होइन। यस्तो यस्तो कानुन बनाएको छ होइन, सरकारवालाहरू यो यसको क्षेत्र अधिकार यो भनेर छलफल हुन पर्यो, अनि त प्रभावकारी कार्यान्वयन हुन्छ। सिम्प्लिफाई गर्नु पर्यो कानुनलाई होइन, सरल, बुझ्न सजिलो, व्यवहारिक हुन पर्यो, समस्या केन्द्रित हुन पर्यो होइन, त्यसको इम्प्याक्ट एनालाइसिस गरेर मात्रै बनाउनु पर्यो। यसै गरी दण्डहीनताको कुरो छ। कानुन कार्यान्वयनमा चाहिँ कानुन कार्यान्वयनलाई प्रभावकारी बनाउन चाहिँ दण्डहीनताको अन्त्य हुनु पर्यो। उल्लङ्घनको चाहिँ निगरानी बढाउन पर्यो। पोलिटिकल चाहिँ राजनीतिक पोलिटिकल हस्तक्षेपलाई चाहिँ मुक्त गर्न पर्यो। कानुनको अगाडि सबै समान होइन, कानुन सबैलाई बराबर भन्ने नीति अङ्गीकार गर्न पर्यो, अनि मात्रै प्रभावकारी कार्यान्वयन हुन्छ। यसै गरी पब्लिक अवेरनेस, कानुनी शिक्षाहरू स्कुल लेभलदेखि विश्वविद्यालयसम्म चाहिँ लागू गर्न पर्यो अथवा सचेतना क्याम्पेनहरू, अवेरनेस कार्यक्रम सञ्चालन गर्न पर्यो। मिडिया मार्फत, सोसियल मिडिया थ्रु, डिजिटल प्लेटफर्मबाट चाहिँ लागू गर्नु पर्यो। यसरी अर्को हुनसक्छ निगरानी र मूल्याङ्कन बढाउनु पर्यो होइन। के के कानुनको प्रभावकारिता मापन गर्न कि इन्डिकेटरहरू बनाउनु पर्यो होइन। बेला बेलामा चाहिँ त्यसको आवधिक मूल्याङ्कन हुन पर्यो होइन। त्रैमासिक वार्षिक मूल्याङ्कन गरेर त्यसलाई अझ बढी प्रभावकारी बनाउनु पर्यो। कानुन कार्यान्वयन गर्ने निकायको उत्तरदायित्व सुनिश्चित गर्न चाहिँ पर्फर्मेन्स अडिट गर्न पर्यो, कार्य सम्पादन चाहिँ परीक्षण गर्न पर्यो, अनि मात्रै प्रभावकारी रूपमा कानुन कार्यान्वयन हुन्छ। यसरी हजुरहरूले लेख्न सक्नुहुन्छ। अर्को क्वेसन छ पाँचौँ, समानुपातिक प्रतिनिधित्व प्रणालीका सबल र दुर्बल पक्षमाथि प्रकाश पार्नुहोस्। नेपालको वर्तमान संविधानमा यस सम्बन्धी के कस्ता प्रावधान उल्लेख गरिएको छ लेख्नुहोस् भनेको छ पाँचको। यसको वेटेज पनि के के कति चाहिँ मिलेको छ हेर्नु होला होइन। समानुपातिक प्रतिनिधित्व प्रणाली भनेको के अलिकति डिफाइन गर्नु पऱ्यो होइन। मैले अलिकति लेखेको छु एउटा सेन्टेन्समा, यो चाहिँ मतगणना नगर्ने, मतगणना गर्ने नभएर मत जोख्ने प्रणाली हो भनेर चाहिँ लेखेको छु। अब यसका सबल पक्षमा जाउँ। यसका थुप्रै सबल पक्षहरू छन्। पहिलो छ, यसले चाहिँ सामाजिक समावेशिता सुनिश्चित गर्छ। सामाजिक समानुपातिक प्रणालीले चाहिँ समाजका विभिन्न वर्ग क्षेत्रका मानिसलाई चाहिँ मूलधारमा ल्याउन अथवा शासन प्रणालीमा चाहिँ समाहित गराउन के गर्छ, बाध्य गराउँछ, जसले चाहिँ समावेशिताको नीतिलाई प्रभावकारी बनाउन मद्दत गर्छ। दोस्रो छ मतको न्यूनतम नोक्सानी। समानुपातिक प्रणालीमा चाहिँ अब मत खेर जाँदैन, कुल मतकोलाई चाहिँ आधारमा सिट बाँडफाँड हुने हुन्छ। त्यसले के गर्छ भने मत खेर नगएपछि मतको इफेक्टिभनेस बढ्यो र भोटरलाई पनि चाहिँ त्यसले सेटिस्फाइड बनायो। अर्को छ साना तथा नयाँ राजनीतिक दलहरूको सहभागिता भनेको छ। अब यसमा मत खेर नजाने र मतका आधारमा सिट बाँडफाँड हुने भएको कारणले साना दलले पनि आफ्नो सहभागिता सुनिश्चित गर्न पाउने भए। यसले चाहिँ पोलिटिकल कम्पिटिटिभनेसलाई बढायो होइन, हेल्दी पोलिटिकल कल्चरलाई चाहिँ प्रमोट गर्यो, बहुलवादलाई प्रोत्साहन गर्यो। संसद चाहिँ के हुन्छ, प्रतिनिधिमूलक हुन्छ। कानुन निर्माण गर्ने थलोमा चाहिँ सबै वर्ग क्षेत्रको चाहिँ के हुन्छ, सहभागिता हुन्छ। एउटा राम्रो पक्ष भयो। अब यसका केही दुर्बल पक्षहरू यहाँ लेखेको छु मैले। अब एउटा दुर्बल पक्ष भनेको चाहिँ के हो भने दल खण्डीकरणको जोखिम हुन्छ। अब साना साना दलहरू, थुप्रै दलहरू हुन्छन्, हङ पार्लियामेन्ट हुने सम्भावना हुन्छ।
होइन। सरकार गठन चाहिँ आफैमा जटिल हुने, संसद चाहिँ विभाजित हुने होइन, राजनीतिक अस्थिरता बढ्ने सम्भावना हुन्छ। अर्को छ पार्टीको सूचीमा नेतृत्वको प्रभाव। अब यो यसमा चाहिँ नेतृत्वले नै छान्ने हुँदाखेरि उनीहरूले आफ्नो निकटको मान्छेलाई टिकट दिने होइन, अथवा त्यो सूचीमा समावेश गर्ने लगायतको चाहिँ एउटा जोखिम हुन्छ। त्यसलाई कसरी बाइपास गर्ने एउटा समस्या ऊ भयो होइन। एउटा तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को चाहिँ के छ, अब राजनीतिक दललाई चाहिँ भोट हाल्ने हुँदाखेरि भोटर र प्रतिनिधिको सम्बन्ध चाहिँ एकदम कमजोर हुन्छ। मैले मेरो भोट पार्टीलाई त गयो, तर मैले कसलाई चुनेँ, मैले कसलाई चाहिँ मेरो प्रतिनिधित्व पठाएँ भन्ने चाहिँ उनीहरूलाई यसमा चाहिँ त्यो थाहा नहुने हुँदा भोटर र चाहिँ प्रतिनिधिको सम्बन्ध कमजोर हुन्छ। अब गणना र व्यवस्थापन पनि अब जटिल हुने नै भइहाल्यो होइन। सूचीको कुरो हुन्छ, समावेशिताको कोटा अब एकदमै जटिल हुन्छ, प्रशासनिक काम थपिन्छ, सिट निर्धारण विधि फर्मुला बेस छ, यो पनि आफैमा जटिल छ। यी कुराहरू तपाईँहरूले लेख्न सक्नुहुन्छ। अर्को छ नेपालको वर्तमान संविधानमा के के छन् त समानुपातिक प्रतिनिधित्व प्रणाली सम्बन्धी व्यवस्थाहरू भनेर चाहिँ यहाँ तपाईँहरू सङ्घीय संसदको कुरो लेख्न सक्नुहुन्छ होइन, समावेशी समानुपातिक सूचीको कुरोहरू लेख्नुहुन्छ, प्रदेश सभाको कुरोहरू लेख्न सक्नुहुन्छ, राष्ट्रिय सभा चुनावको कुरो लेख्नुहुन्छ, दलहरूको आन्तरिक लोकतन्त्रको कुरो लेख्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले वर्तमान संविधान यसमा अलिकति वेटेज नपुगेको मैले पछि रियलाइज गरेँ होइन। 5 मार्क्सको छ। यसलाई मैले सोध्न खोजेको चाहिँ नेपालको संविधानमा समानुपातिक प्रतिनिधित्व सम्बन्धी के व्यवस्था छ भनेर सोध्न खोजेको हो होइन। अब यहाँ झुकिएर समानुपातिक प्रतिनिधित्व प्रणाली भएछ, त्यही भएर कन्टेन्ट अलिक कम भयो होला भन्ने मलाई फिल भएको छ। यसरी तपाईँहरूले यसलाई बिट मार्न सक्नुहुन्छ। अरू क्वेसनमा जाउँ। नागरिक बडापत्रको अवधारणा र नेपालमा यसको कार्यान्वयनको अवस्था चर्चा गर्दै नागरिक बडापत्र सार्वजनिक सुशासनको आधार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। नागरिक बडापत्रको कन्सेप्ट हजुरले लेखिहाल्नुहुन्छ, तर मुख्य कुरा यसको चाहिँ नागरिक बडापत्र स्थापनाको उद्देश्य हामीले छुटाउनु हुँदैन होइन। के गर्छ, यसमा के के हुन्छ भन्ने कुराहरू हामीले लेख्नुपर्छ होइन। ट्रान्सपेरेन्सीको कुरो, सेवाको मापदण्डको कुरो होइन, उत्तरदायित्वको कुरो, नागरिक अनुकूलताको विषयहरू हामीले यसमा लेख्न सक्छौँ। अब नेपालमा नागरिक बडापत्र कार्यान्वयनको अवस्था के छ त? अधिकांश अफिसमा हेर्नु हो भने नागरिक बडापत्रहरू देखिन्छ होइन। उनीहरूले प्राय अफिसले चाहिँ आफ्नो कार्यालयको परिसरमा राखेकै हुन्छन्। कतिपय अफिसहरूले, स्थानीय तहले चाहिँ डिजिटल बडापत्र पनि तपाईँहरूले यसो हिँड्दाखेरि देख्न सक्नुहुन्छ। यति हुँदाहुँदै पनि के छ भने तर सम्पूर्ण कार्यालयमा व्यवहारिक पूर्ण रूपमा चाहिँ अवलम्बन गरेको पाइँदैन, राखेको पाइँदैन, अथवा देखिने ठाउँमा राखेको पाइँदैन, अथवा चाहिँ अपडेटेड भएको हुँदैन त्यो होइन। एउटा मात्रै भाषामा हुने होला, बहुभाषिक हुँदैन त्यो। अर्को समस्या भनेको हामी कहाँ चाहिँ बडापत्रमा के हुन्छ होइन, बडापत्र किन राखिएको, त्यसले नागरिक सेवाग्राहीलाई के सहयोग गर्छ, त्यो प्रयोग गर्दा के हुन्छ भन्ने हामीसँग कल्चरै छैन होइन। नागरिक बडापत्र राखेर मात्रै भएन, त्यसको प्रपर युज कसरी गर्ने भन्ने पनि सार्वजनिक निकायले सोच्नुपर्छ होइन। अर्को क्षतिपूर्तिसहित नागरिक बडापत्र, यो त चाहिँ अब छैन, एकदमै कम चाहिँ प्रयोगमा अथवा अभ्यासमा छ। यी कुराहरू यहाँहरूले लेख्न सक्नुहुन्छ। यद्यपि हाल स्थानीय तहमा सूचना प्रविधिको प्रयोग, सेवा प्रवाहको अनुगमन तथा सामाजिक लेखा परीक्षण प्रक्रिया सक्रिय हुँदै गएसँगै स्थानीय तहमा भ्यालीभित्रको स्थानीय तह हेर्नु भने त डिजिटलै बडापत्र पनि यहाँहरूले देख्न सक्नुहुन्छ। दोस्रो खण्डमा जाउँ। नागरिक बडापत्र सार्वजनिक सुशासनको आधार हो भन्ने भनाइलाई पुष्टि गर्नुहोस् भनेको छ। यहाँहरूले अब यसरी पोइन्ट वाइज पुष्टि गर्न सक्नुहुन्छ। नागरिक बडापत्रले के गर्छ भने पारदर्शिता सुनिश्चित गर्दै सुशासनको प्रवर्धन गर्न सहयोग गर्छ। बडापत्रले सबै सेवा सम्बन्धी जानकारी खुला रूपमा नागरिक समक्ष प्रस्तुत गर्दछ। यसले जसबाट के हुन्छ भने सूचनाको पहुँच, खुला प्रशासनलाई सुदृढ बनाउँछ। यसरी चाहिँ सार्वजनिक सुशासन प्रमोट गर्न यसले सहयोग पुर्याउँछ। नागरिक बडापत्र राखेसँगै के हुन्छ हजुरको सार्वजनिक निकायको उत्तरदायित्व र जवाबदेहिता वृद्धि हुन्छ। नागरिक बडापत्र परिसरमा भयो भने कि ओहो हाम्रो सबै काम कर्तव्यहरू त्यहाँ राखिया छ है, नागरिकहरूले देखिसके, अब हामीले सोही बमोजिम कार्य गर्नुपर्छ भनेर के हुन्छ, उनीहरू बढी उत्तरदायी र जवाबदेही हुन थाल्छन्। यसले के गर्छ, सुशासनलाई टेवा पुर्याउँछ। अवश्य पनि सेवा प्रवाहमा प्रभावकारिता आउँछ, कार्यदक्षता आउँछ। उनीहरूले चाहिँ जवाबदेहिता वहन गर्ने बित्तिकै के हुन्छ, त्यसले चाहिँ टाइमली सेवाग्राहीले सेवा पाउँछ र सेवा प्रवाह चाहिँ मा प्रभावकारिता आउँछ। अब अर्को के हुन्छ, सहभागितामूलक शासनलाई पनि प्रमोट गर्छ यसले। बडापत्रले के गर्छ भने सेवाग्राहीको सेवा अधिकारबारे सचेत बनाउँछ। उनीहरूलाई सहज बनाएपछि सार्वजनिक निकायप्रति उनीहरूको ओनरसिप बढ्छ। ओनरसिप बढ्यो भने उनीहरूले पनि त्यसमा चासो दिने होइन, अथवा केही गुनासो छ भने राख्ने, सक्रियता देखाउने गर्न थाल्छन्। त्यो हो भने के हुन्छ भने सहभागितामूलक शासन हुँदै सुशासन प्रमोट गर्न सहयोग पुर्याउँछ। अर्को के हुन्छ, करप्सन नियन्त्रणमा। अब सबै कुरो त्यसको चाहिँ कति शुल्क लाग्ने, कति दिनमा हुने, के प्रक्रिया हुने, कसले गर्ने, सबै खुला रूपमा लेखिदिएपछि अब त्यहाँ बाहिर हुने दलाली होइन, बिचौलिया, अनधिकृत शुल्क चाहिँ उठाउने, त्यो चाहिँ त्यहाँका चाहिँ जति पनि गतिविधिहरू छन् ती सबै कन्ट्रोल हुने भए यसले चाहिँ के गर्छ, सुशासनको जग बसाउँछ। अब के हुन्छ, सार्वजनिक सेवाको क्वालिटी पनि बढ्छ यसले गर्दाखेरि होइन। सेवा प्रदायक र सेवाग्राही दुवै आफ्नो काम, कर्तव्य, अधिकार बारे चाहिँ नोन भएपछि उनीहरूको ओनरसिप चाहिँ उनीहरूले काम गर्न थाल्छन्। काम गरेपछि चाहिँ त्यसमा निरन्तर सुधार हुँदै जान्छ होइन। कमजोरीहरू पत्ता लगाउने, गुनासो गरेपछि के हुन्छ, त्यसको क्वालिटी इम्प्रुभ गर्नेतर्फ लागेपछि त्यसको गुणस्तर पनि सुध्रिँदै जान्छ। यसरी नागरिक बडापत्रले सार्वजनिक सुशासनको चाहिँ आधारको रूपमा कार्य गर्छ भनेर हजुरहरूले लेख्न सक्नुहुन्छ। अर्को क्वेसन छ, विद्युतीय शासन मार्फत सार्वजनिक सेवा प्रवाहलाई कसरी प्रभावकारी बनाउन सकिन्छ उल्लेख गर्दै प्रदेश र स्थानीय तहमा गुणस्तरीय सार्वजनिक सेवा प्रवाहको लागि के कस्ता विषयमा ध्यान दिनु पर्ला भनेर म यहाँ क्वेसन बनाएको छु मैले। अब पहिलो क्वेसन खण्ड छ, अलिकति भूमिका चाहिँ तपाईँहरूले बाँधि नै हाल्नुहुन्छ। विद्युतीय शासन मार्फत कसरी सार्वजनिक सेवालाई प्रभावकारी बनाउने भनेर चाहिँ पहिलो खण्ड होइन। अब यहाँ हजुरले लेखि नै हाल्नुभयो होला, सेवाको डिजिटलीकरण हुन्छ। जन्मेदेखि चाहिँ मृत्युसम्मका सम्पूर्ण जति पनि सेवाहरू छन् त्यसलाई चाहिँ डिजिटलीकरण गरियो भने नागरिकले सहजै प्राप्त गर्छन्। यसले चाहिँ सार्वजनिक सेवालाई प्रभावकारी बनाउँछ। दोस्रो छ प्रोसेस सिम्प्लिफिकेसन होइन, प्रोसेसलाई सिम्प्लिफाई गर्छ। जस्तो कागज कति अनावश्यक कागजको कुरो, प्रक्रियाको कुरो, समयको कुरो चाहिँ झन्झटबाट मुक्त भएपछि अथवा त्यसलाई अझ बढी सिम्प्लिफाई गरियो भने, सिङ्गल विन्डो सिस्टमबाट लागू गरियो भने चाहिँ के हुन्छ, त्यसले पक्कै पनि सार्वजनिक सेवालाई अझ बढी इफेक्टिभ बनाउँछ। अर्को सर्भिस ट्र्याकिङ सिस्टम होइन, हामीले सर्भिस ट्र्याकिङ सिस्टम डेभलप गऱ्यौँ भने के हुन्छ भने मेरो काम कहाँ पुग्यो होइन, कति दिनमा सम्पन्न हुन्छ, कति दिन बाँकी रह्यो, कसकोमा छ होइन, अफिसर लेभलमा छ कि डेस्क लेभलमा छ कि माथिल्लो निर्णय गर्ने व्यक्तिकोमा छ कि भनेर थाहा पायो भने के हुन्छ भने हामीले सर्भिस ट्र्याकिङ गर्न सकियो भने त्यो चाहिँ इफेक्टिभ सर्भिस हुन जान्छ। अर्को एकै डाटाबेस एकीकरण भनेको छु मैले यसमा। नेसनल आइडीलाई जस्तो पहिले भन्ने थियो, अहिले चाहिँ भएको छैन। नेसनल आइडीमा चाहिँ पासपोर्टको कुरो, लाइसेन्सको कुरो होइन, सबै कुरो चाहिँ एकै ठाउँमा राखेर अगाडि बढ्ने भन्ने थियो, तर के कति समस्याले त्यो अगाडि बढ्न सकेन। त्यसरी एकै पटक हेर्न सकियो भने पनि त्यसले पक्कै पनि नागरिकमा सहजता ल्याउँछ। अर्को छ पारदर्शिता र उत्तरदायित्वमा वृद्धि भनेको छ। जस्तो सेवा शुल्कको कुरो प्रोसेस सिम्प्लिफाई भयो भने होइन, डाटाबेस चाहिँ भयो भने, सर्भिस ट्र्याकिङ गर्न सकिने भयो भने, सबै कुरो अनलाइन भयो भने के हुन्छ, त्यो ट्रान्सप्यारेन्ट हुन्छ। ट्रान्सप्यारेन्ट भयो भने के हुन्छ, कसैले चाहिँ अब यो ढाँटेर छलेर चाहिँ अगाडि बढ्न सक्ने अवस्था आउँदैन। त्यो भएपछि के हुन्छ भने उत्तरदायित्वमा चाहिँ अटोमेटिक वृद्धि भयो। फिडब्याक सिस्टमले काम गर्छ होइन, ग्रिभेन्स ह्यान्डलिङ मेकानिजमले काम गर्छ, जसले गर्दाखेरि सेवा अझ बढी प्रभावकारी हुन्छ। अब इ गभर्नेन्समा चाहिँ अर्को एउटा महत्त्वपूर्ण साइबर थ्रेट, साइबर सेक्युरिटीलाई चाहिँ बाइपास गरेर जानु हुँदैन। यसलाई चाहिँ साइबर सेक्युरिटीलाई चाहिँ एकदम मजबुत बनाउनुपर्छ होइन। डेटाको सुरक्षा, गोपनीयताको कुरो, ब्याकअप सिस्टमको कुरो होइन, डिजास्टर रिकभरीको कुरा राख्यो भने नागरिकहरूले पनि बढी सेफ सेक्योर फिल गर्छन्, उनीहरूको ओनरसिप बढ्छ र सार्वजनिक सेवा चाहिँ अझ बढी इफेक्टिभ हुन्छ। आइसिटीको म्यान पावरको कुरो त यो चाहिँ एकदमै कम्पलसरी नै भइहाल्यो, राख्नै पर्यो। दोस्रो खण्ड छ प्रदेश र स्थानीय तहमा गुणस्तरीय सार्वजनिक सेवा प्रवाहलाई के के कुरा ध्यान दिनु पर्ला भनेको छु मैले। अब प्रदेश र स्थानीय तह, अझ बढी स्थानीय तह भनौँ होइन, यसै प्रत्यक्ष नागरिकको डोरमा रहेर काम गर्ने तह भयो। त्यस कारण यो अझ बढी रेस्पोन्सिबल एकाउन्टेबल हुनुपर्छ। यो अहिलेको हाम्रो संहिताको मोडलमा कसरी इफेक्टिभ बनाउने त यो दुईटा तहले दिने सार्वजनिक सेवालाई भन्ने विषयमा छलफल गरौँ। पहिलो छ हामी अनलाइन डेलिभरीमा जाने कुरो होला होइन, वडाबाटै सेवा दिन सक्यो भने पालिका जानु परेन, पालिकाको अफिस राख्नु परेन। जन्म मृत्यु विवाहलाई चाहिँ होइन, एउटा अनलाइन पञ्जीकरण भाइटल सिस्टमलाई अनलाइन गरियो भने के हुन्छ भने त्यो बढी चाहिँ इफेक्टिभ हुन्छ। त्यतातिर बढी ध्यान दिनु पऱ्यो स्थानीय सरकारले। ट्याक्स तिर्ने कुरो चाहिँ घरबाटै गर्न सकिने भयो भने अझ बढी लाभ लिन्छन् सेवाग्राहीले, त्यसमा ध्यान दिनु पऱ्यो। सिटिजन चार्टरको कुरो चाहिँ यसमा पनि हामीले उल्लेख गर्नुपर्छ, जसमा क्षतिपूर्ति सहितको नागरिक प्रमाणपत्र, डिजिटल नागरिक प्रमाणपत्र राख्न सकियो भने के हुन्छ भने सरल भाषामा होइन, बहु भाषामा राखियो भने सेवाग्राहीले स्थानीय सरकारको वेबसाइटबाटै चेक गरेर अथवा मजाले उनीहरूले आफूले लिने सर्भिसको बारेमा पहिले ज्ञान हासिल गरेर चाहिँ जान्छन्। त्यो ध्यान दिनु पऱ्यो। क्यापेसिटी बिल्डिङको कुरो छ होइन, छुटाउनै हुँदैन। स्थानीय जनप्रतिनिधिहरू बल्ल दोस्रो कार्यकालमा छन्, उनीहरूको क्यापेसिटी बढाउनु पऱ्यो। कर्मचारीहरूलाई क्यापेबल सिनियर अनुभवी कर्मचारीलाई चाहिँ पठाउनु पऱ्यो अथवा कर्मचारीको चाहिँ इन्रिचमेन्ट गर्नु पऱ्यो होइन, उनीहरूको क्यापेसिटी इन्रिचमेन्टमा ध्यान दिनु पऱ्यो हामीले। इन्टरनेटको कुरो, इलेक्ट्रिसिटीको कुरो होइन, डिजिटल लिट्रेसीको चाहिँ क्याम्पेनहरू गर्नु पऱ्यो, ब्याङ्क निजी क्षेत्रको सहयोग लिएर गाउँ गाउँमा जानु पऱ्यो, यसरी चाहिँ बढाउनु पऱ्यो होइन। अर्को छ पब्लिक प्राइभेट पार्टनरसिप, निजी क्षेत्रलाई साथमा लिएर अगाडि जानु पऱ्यो। यसरी अर्को छ मोनिटरिङ एन्ड इभ्यालुएसनको कुरो छ। इ गभर्नेन्स थ्रु जाने हो भने अब सर्भिस डेलिभरीको इन्डेक्सहरू बनाउनु पऱ्यो होइन, गुनासो लिने होइन, अनि नागरिकहरूको फिडब्याक लिने, उनीहरूको चाहिँ सन्तुष्टि सर्वेक्षण लिएर चाहिँ निरन्तर सुधार गरियो तर्फ जानु पऱ्यो। स्थानीय तहमा चाहिँ आइसिटी सेलहरू स्थापना गर्नु पऱ्यो, हार्डवेयर सफ्टवेयरको पाटोलाई चाहिँ मजबुत बनाउनु पऱ्यो। अनि मात्रै पालिकाहरू प्रदेश तहले दिने सर्भिसमा चाहिँ इफेक्टिभनेस आउँछ। त्यसतर्फ हामीले ध्यान दिनुपर्छ। संक्षेपमा मैले यति नै भने होइन। अब अर्को क्वेसनमा जाउँ। सदाचार र नैतिकता भन्नाले के बुझिन्छ? नेपालमा सदाचार र नैतिकता कायम गर्ने सन्दर्भमा देखिएको समस्याहरू उल्लेख गरी समाधानको उपाय लेख्नुहोस् भनेको छ। 2+4+4 छ। थोरै ब्याकग्राउन्ड तपाईँहरूले लेखि नै हाल्नुहुन्छ होइन। अब पहिलो खण्डमा जाउँ। नेपालमा सदाचार नैतिकता कायम गर्ने सन्दर्भमा देखिएका समस्याहरू, फेरि एकदम सिम्पल क्वेसन हो, सबैले लेख्नु होला होइन, एकदम जेनरल कुराहरू यहाँ के कसरी चाहिँ सदाचार नैतिकतालाई कायम गर्ने अथवा त्यसलाई प्रमोट गर्ने भन्ने कुराहरू यहाँ गर्ने सन्दर्भमा के के समस्याहरू छन् त भन्ने हामीले पहिलो खण्डमा छलफल गर्छौँ। करप्सन र इम्प्युनिटीको कुरो हामीले छुटाउनै हुँदैन होइन। हामीले चाहिँ यो भ्रष्टाचारको चाहिँ मा चाहिँ उचित छानबिन अनुसन्धान नहुने कुरो होइन, कानुन कार्यान्वयनमा चाहिँ दण्डहीनता उदासीनताको कुरो यसमा लेख्छौँ, जसले गर्दाखेरि के हो, सदाचार र नैतिकता गिर्न गयो। दोस्रो छ राजनीतिक हस्तक्षेप एकदम व्यापक छ होइन। अहिलेको जेनजी आन्दोलन पनि त्यसकै परिणाम हो भन्दा पनि फरक नपर्ला होइन। हरेक सेक्टर क्षेत्रमा युवाहरू फ्रस्ट्रेट छन्, नियुक्ति सरुवा प्रमोसनमा चाहिँ मेरिट बेस भन्दा पनि आफ्ना मान्छेहरूलाई चाहिँ राख्ने पोलिटिकल चाहिँ हस्तक्षेप सबैतिर यत्रतत्र व्यापक रूपमा फैलिएको छ, जसले सदाचार नैतिकता चाहिँ एकदमै गिर्दो अवस्थामा छ। अर्को छ पारदर्शिताको अभाव होइन, निर्णय प्रक्रियाहरू, सार्वजनिक खर्च, ठेक्का, हाम्रो खरिद प्रणाली, हाम्रो चाहिँ सेवा वितरणको चाहिँ मोडालिटी सबै कुरो के छ, अस्पष्ट छ। यसै गरी सार्वजनिक सेवकको पेसागत आचार संहिताको चाहिँ कमजोर कार्यान्वयन, कोड अफ इथिक्स छ सबै निकाय वर्गलाई होइन, सबै निकायका कर्मचारीलाई, तर त्यसको चाहिँ कार्यान्वयन भएको देखिँदैन। आचार संहिता चाहिँ अब सानालाई मात्रै हो कि भन्ने जस्तो होइन, ठुलालाई ठुलो वर्गले चाहिँ आचार संहिता मिच्ने, अझ बढी हाम्रोमा प्रचलन छ, हाम्रोमा कुसंस्कार छ एउटा, त्यसलाई चाहिँ त्यो एउटा व्यापक मूल समस्याको रूपमा रह्यो। अर्को के छ, हाम्रो कमजोर संस्थाको क्षमता र निरीक्षण प्रणाली। हाम्रो चाहिँ इन्टरनल आन्तरिक लेखा परीक्षणको कुरो, आन्तरिक नियन्त्रण प्रणालीको कुरो होइन, मूल्याङ्कनहरू चाहिँ एकदमै कमजोर रह्यो। त्यसले के गर्यो, सदाचार नैतिकतालाई अझ कमजोर बनायो। अर्को रहेको छ सामाजिक सांस्कृतिक विकृति। हाम्रो सोसियल यो करप्सनलाई चाहिँ प्रमोट गर्ने किसिमको होइन, भ्रष्टाचारीलाई चाहिँ सम्मान हुने, करप्सन गरेन भने सामाजिक रूपमा स्थापित हुन गाह्रो हुने होइन, लगायतको समस्याहरू हाम्रोमा छ होइन। पहुँचको तपाईँहरू पहुँच एक्सेस होइन, कामभन्दा पनि पहुँचको संस्कृति हाम्रोमा देखिन्छ। अर्को छ सेवा प्रवाहमा नागरिक मैत्रीपन अभाव छ। सेवा प्राप्त गर्ने सरकारवालालाई नै हामीले बाइपास गर्छौँ होइन, एकदम ढिला सुस्ती छ, अनावश्यक झन्झट बेहोर्नु परेको छ होइन। सार्वजनिक सेवाप्रति कर्मचारीहरू चाहिँ सेवाग्राहीप्रति चाहिँ के छन्, व्यवहारिक छैनन्। उनीहरूले हेर्ने दृष्टिकोण, उनीहरूले गर्ने व्यवहारहरू के छ बाट सेवाग्राहीहरू के छन्, आक्रान्त छन्। यो एउटा अर्को समस्या हो। यसलाई कसरी सुधार गर्ने त होइन, यसलाई कसरी चाहिँ सदाचार नैतिकतालाई उच्च बनाउने, यसमा छलफल गरौँ। पहिलो पोइन्ट त के हो भने कानुनी व्यवस्थाको प्रभावकारी कार्यान्वयन नै हो होइन। कानुन कार्यान्वयन नभइकन, कानुनले चाहिँ एउटा बाटो नबनाइकन सदाचार नैतिकता कायम हुनै सक्दैन। जस्तो करप्सन सम्बन्धी ऐनहरू होला, कोड अफ इथिक्सहरू होला होइन, यी विषयलाई चाहिँ प्रभावकारी कानुन बनाउने होइन, छानबिन गर्ने, दण्ड गर्ने, जरिवाना गर्ने होइन, राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, रिवार्ड पनि दिने लगायत व्यवस्थातर्फ जानु पर्यो। अर्को पोलिटिकल यो चाहिँ हस्तक्षेप छ नि, यसलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। व्याप्त राजनीतिक हस्तक्षेप प्रशासनिक निर्णयमा होइन, हरेक नीति निर्णय तर्जुमामा कार्यान्वयनमा जुन व्यापक हस्तक्षेप छ यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ, नभए सदाचार नैतिकता चाहिँ उभिन सक्दैन। मेरिट प्रणालीलाई हामीले कडाइका साथ लागू गर्नु पर्यो। राज्यका हरेक क्षेत्र निकायमा चाहिँ हामीले मेरिट प्रणाली अवलम्बन गऱ्यौँ भने अरू दुष्प्रयासहरू, अरू चाहिँ गलत के भन्नु गैर सदाचारीतायुक्त चाहिँ कार्यहरू आफै हटेर जान्छन्। अर्को चाहिँ पारदर्शिता र उत्तरदायित्व बढाउने, इ गभर्नेन्समा जानु पऱ्यो हामीहरू होइन। सबै सेवाहरू चाहिँ ट्रान्सप्यारेन्ट हुन पऱ्यो। सार्वजनिक खर्च, ठेक्का निर्णय प्रक्रियालाई चाहिँ अनलाइनमा ल्याउनु पऱ्यो, सबै नागरिकले देख्ने सुन्ने गरी होइन। सरकारवालाले सामेल गराउनु पऱ्यो, नागरिक चार्टरलाई चाहिँ प्रभावकारी बनाउनु पऱ्यो। तब मात्रै हामीले सदाचार नैतिकतालाई चाहिँ मजबुत बनाउन सक्छौँ। अर्को सार्वजनिक सेवकको नैतिक व्यावसायिक विकास भनेको छ। प्रोफेसनलिजम छैन सार्वजनिक सेवकहरूमा, उनीहरूलाई चाहिँ सिटिजन भ्यालुको कुरो होइन, मूल्यमा आधारित सेवाको कुरो, लिडरसिपका कुराहरू, व्यवसायिक कसरी हुने होइन, उनीहरूमा चाहिँ प्रोफेसनलिजम विकास गर्न पर्यो। ओरिएन्टेसन, तालिम होइन, अथवा कानुनको चाहिँ कडा कार्यान्वयन गरेर हुन्छ, कसरी हुन्छ, उनीहरूलाई चाहिँ के गर्नु पर्यो, नैतिक मूल्यवान बनाउन पर्यो। यसरी अर्को छ निरीक्षण र मूल्याङ्कन प्रणालीमा सुदृढ बनाउनु गर्न पर्यो हामीले होइन। अख्तियार छ, महालेखा परीक्षक छ, यिनीहरूलाई चाहिँ निगरानी गर्ने निकायहरूको बिचमा समन्वय गरेर यिनीहरूको क्षमता वृद्धि गरेर यिनीहरूलाई चाहिँ मजबुत बनाउनु पर्यो। अर्को हाम्रो कल्चर नै सुधार्ने होला होइन, जस्तो इमान्दारीपूर्वक काम गर्नेको चाहिँ एउटा सामाजिक भ्यालु छुट्टै हुन पर्यो होइन। उसको सम्मान, उसलाई समाजले हेर्ने दृष्टिकोण, करप्टेडलाई हेर्ने दृष्टिकोण छुट्टै हुन पर्यो। हाम्रो एउटा कल्चर हामीले डेभलप गर्नु पर्यो होइन। नैतिक शिक्षालाई चाहिँ अनिवार्य गर्नु पर्यो विद्यालय स्तरदेखि नै, अनि मात्रै प्रभावमा कार्य हुन्छ। प्रशासन संयन्त्रलाई हामीले नागरिक मैत्री बनाउनु पर्यो, सिटिजन सेन्ट्रिक, सिटिजन ओरिएन्टेड बनाउनु पर्यो होइन। सेवाग्राही नै शब्दको, सेवाग्राही नै शासनको केन्द्रबिन्दु हो भनेर चाहिँ अगाडि बढ्नु पर्यो, अनि मात्रै सदाचार नैतिकता कायम हुन जान्छ। यसरी चाहिँ तपाईँहरू लेख्न सक्नुहुन्छ। अर्को क्वेसन छ, नेपालमा विकास योजनाका निर्धारित लक्ष्यहरू हासिल हुन नसक्ने कारण केलाउँदै सौर योजनाका उद्देश्यहरू लेख्नुहोस् भनेको छ। थोरै तपाईँहरूले ब्याकग्राउन्ड यसरी चाहिँ बाँध्न सक्नुहुन्छ, ब्याकग्राउन्ड यसरी स्टार्ट गर्न सक्नुहुन्छ। अब किन चाहिँ हासिल भएन त विकास योजनाहरू चाहिँ हामीले धेरै भइसक्यो हामीले यो मोडलमा गएको, किन प्रभावकारी भएनन् भन्ने विषयमा अगेन चाहिँ हामीले के लेख्यौँ, केबाट सुरु गऱ्यौँ, राजनीतिक अस्थिरता, नीतिगत अस्थिरताको कुरो, राजनीतिक अस्थिरता र नीति अस्थिरताको कुरो चाहिँ यसमा हामी उल्लेख गर्नै पर्ने हुन्छ। नीति निरन्तरताको अभावले चाहिँ के भयो भने बनेका नीतिहरूले कन्टिन्युटी हुन पाएनन्, बिचमै अवरुद्ध भयो, योजनाहरू सञ्चालन हुन पाएनन्, प्रायोरिटीमा परेनन्। नयाँ सरकार, नयाँ सत्ता, नयाँ योजना, नयाँ नीति भएपछि के भयो भने पुरानो कुन कन्टिन्युटी नभएपछि हरेक पटक नयाँ आउने भयो। त्यसले चाहिँ के भयो भने नीति अस्थिरता भयो र योजनालाई विकास योजना सफल हुन सकेन। अर्को चाहिँ हाम्रो क्यापासिटीको कुरो होला होइन, हाम्रो ह्युमन म्यान पावर होला, हाम्रो टेक्निकल म्यान पावरको कुरो होइन, हाम्रो समन्वयको कुरो, तीन तहमा योजना कार्यान्वयनको सन्दर्भमा समन्वयको कुरो यसमा लेख्न सक्नुहुन्छ। अर्को सिस्टमको कुरो, हाम्रो बजेट निकासा होइन, हाम्रो बजेट निकासाको लागि तयारी गर्दा गर्दै चैत वैशाख पुगिसकेको हुन्छ होइन। हामीले बर्खा असारमा तपाईँहरूले सबैभन्दा बढी विकास खर्च, पुँजीगत खर्च चाहिँ असारमा हुन्छ अथवा वैशाख पछाडि हुन्छ। त्यो भयो एउटा ढिलो निकासा हुने एउटा समस्या हो। अर्को चाहिँ खर्च गर्ने क्षमतै न्यून छ हाम्रो, एकातिर बजेट नै कम छ होइन, दोस्रो भएको बजेटको पनि हाम्रो पुँजीगत खर्च त एकदमै न्यून छ, तपाईँहरूले हेर्नुभयो भने देख्न सक्नुहुन्छ। यी कुराहरू लेख्नु पऱ्यो। अर्को चाहिँ पूर्वाधार र प्राविधिक कमजोरीहरू, कुरो पनि अघि मैले लगभग भनि नै सकेँ। करप्सनको कुरो होइन, अपारदर्शिता अनियमितताको कुरो ठेक्का प्रक्रियामा होइन, अथवा राजनीतिक प्रभाव कुरो यसमा लेख्न सक्नुहुन्छ। यसै गरी डेटाको कुरो होला, हामीसँग फिजिबिलिटी स्टडीको अभाव होला, पूर्व अध्ययन होइन, इआई त्यसको इम्प्याक्ट एनालाइसिसहरू नभइकनै, त्योसँग डेटा कलेक्ट नगरिकनै अथवा बनाएको डेटा पनि फिल्ड बेस हुँदैन होइन, कागजमा बनाउने तर वास्तविक नभए अव्यवहारिक बनाउने समस्याले गर्दा पनि विकास आयोजनाहरूमा समस्या आयो। अर्को चाहिँ समन्वय र निगरानीको कुरो। यो विकासजन्य कार्यहरू चाहिँ तिनटै तहबाट हुन्छ होइन, सङ्घले पनि स्थानीय तहको क्षेत्रभित्र काम गरिरहेको हुन्छ, प्रदेशले त्यहीँ, स्थानीय तह, एउटै बाटोमा तिनवटा निकाय, तिनवटा तहले एकैपल्ट काम गरिरहेको हुन्छ, समन्वय नै हुँदैन त्यहाँ। त्यसले गर्दाखेरि के हुन्छ, बजेटको दुरुपयोग हुन्छ, स्रोतको चाहिँ हिनामिना बढ्ने सम्भावना त्यसमा देखिन्छ। अब हाम्रो भूगोलको कुरो भयो होइन, प्राकृतिक विपत्तिहरू अब यिनी चाहिँ अब भइ नै हाले, अन्य चाहिँ अब परिस्थितिजन्य बाह्य प्रभावको कुरा पनि यसमा लेख्न सक्नुहुन्छ। दोस्रो खण्ड छ सोह्र योजनाका उद्देश्यहरू। यसमा पनि अलिकति वेटेज नपुगेकै हो कि जस्तो लाग्यो, उद्देश्यहरू त्यस्तो धेरै छैनन् होइन। उद्देश्य सोह्र योजनामै किटान भएका उद्देश्यहरू चाहिँ अब मूल उद्देश्य र क्षेत्रगत उद्देश्यहरू भनेर, मूल उद्देश्यमा चाहिँ आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु भन्नुहुन्छ। क्षेत्रगतमा चाहिँ तिनवटा उद्देश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। तर तपाईँले अझ डिटेलमा हेर्नुभयो भने क्षेत्रगत रूपमा यी उद्देश्यहरू पनि पाउनुहुन्छ। दिगो समावेशी उच्च आर्थिक वृद्धिहरूको कुरो होइन, रोजगारी सिर्जना, मानवीय विकास सूचाङ्क, विकास सूचाङ्क उकास्ने कुरोहरू, भौतिक पूर्वाधारको गुणस्तरीय विकास लगायतका उद्देश्यहरू पनि सोह्र योजना लिएको पाइन्छ। यसरी यो क्वेसनलाई हजुरहरूले डिल गर्न सक्नुहुन्छ है त। अर्कोमा जाउँ, सार्वजनिक वित्तीय उत्तरदायित्व भन्नाले के बुझ्नुहुन्छ? नेपालमा सार्वजनिक वित्तीय उत्तरदायित्वको अवस्था चित्रण गर्दा यसलाई प्रभावकारी बनाउन के गर्नु पर्ला भन्ने छ। पब्लिक फाइनेन्सियल एकाउन्टेबिलिटीको कुरो छ। यसरी ब्याकग्राउन्ड तपाईँहरूले यसले के हो त यसको कन्सेप्ट र यसमा के के कुरोहरू पर्छ भन्ने कुरो यसरी तपाईँहरूले डिफाइन गर्न सक्नुहुन्छ होइन। 2 मार्क्सको छ यसमा, त्यति धेरै त पर्दैन, 3-4 लाइन तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब के छ त हाम्रोमा सार्वजनिक वित्तीय उत्तरदायित्वको अवस्था भन्ने कुरो यहाँ लेख्नुहुन्छ होइन। पोजिटिभ र नेगेटिभ आस्पेक्टहरू यहाँ लेख्न सक्नुहुन्छ। जस्तो हामी कहाँ कानुनी तथा संस्थागत संरचनाहरू मजबुत छन्, विभिन्न ऐनहरू, संस्थागत ऐनहरू, संविधानको कुरो, आर्थिक विनियोजन ऐन, नियमावली कुरो, लेखा परीक्षण ऐनले चाहिँ स्पष्ट आधारहरू तयार गरेको छ होइन। हरेक वर्ष लेखा परीक्षण हुन्छ, आन्तरिक लेखा परीक्षण, बाह्य लेखा परीक्षणहरू छुट्टैमा संवैधानिक आयोगकै व्यवस्था गरेको छ होइन। आर्थिक अनुशासन, वित्तीय पारदर्शिताका निर्देशकहरू छन्, अर्थ मन्त्रालयले बेला बेलामा जारी पनि गरिरहन्छ, यी कुराहरू लेख्न सक्नुहुन्छ। तर समस्याहरू के छन् त, अब व्यवहारिक चुनौतीहरू के छन्? एकदम जेनरल कुरोहरू यसमा अनियमितताको कुरो होइन, दोहोरो भुक्तानी, फर्जी बिलको कुरोहरू, फजुल खर्चको कुरो होइन, वर्षको अन्त्यतिर खर्च गर्ने कुराहरू यसमा लेख्न सक्नुहुन्छ। आन्तरिक नियन्त्रण प्रणाली एकदमै कमजोर छ होइन, इन्टरनल कन्ट्रोल सिस्टमै छैन कतिपय अफिसमा।
यो समस्याहरू छ। हाम्रो लेखा प्रणाली अब पुरै आधुनिकृत पनि छैन होइन, डिजिटलाइज हुनुपर्ने त्यो पनि गरिएको छैन। स्थानीय तहमा हेर्नु हो भने आर्थिक व्यवस्थापन को आर्थिक व्यवस्थापन सञ्चालन गर्ने दक्ष कर्मचारीको अभाव देखिन्छ। अब हाम्रो खरिद प्रक्रिया एकदमै झन्झटिलो छ, अभाव छ, चलखेल ढिलाइ होइन, 3-4 महिना लाग्ने, त्यसमै चाहिँ पनि मिलेमतो हुने समस्याहरू छन्। सार्वजनिक सुनवाई हुने, public hearing, public audit, social अडिटको हामी कहाँ प्र्याक्टिस छ तर एकदमै कमजोर छ अथवा फर्मेलिटी औपचारिकता पुरा गर्न मात्रै गरिन्छ, यी कुराहरू लेख्न सक्नुहुन्छ। अब यसलाई कसरी चाहिँ नि प्रभावकारी बनाउने त, दोस्रो खण्डमा जाउँ। नियम कानुनको चाहिँ कडाइमा पालना गर्नु पर्यो, पहिलो पोइन्ट होइन। यसलाई चाहिँ अक्षरशः पालना गर्नु पर्यो। दण्ड जरिवाना प्रणालीलाई चाहिँ प्रभावकारी बनाउनु पर्यो। यो स्थानीय तहमा हेर्नुभयो भने चाहिँ स्थानीय तहको त स्वायत्त सरकार भयो होइन, तर पनि के हुनु पर्यो, एकरूपता होइन, बजेट निर्माण, कार्यक्रम छनौट, खर्च स्वीकृति, भुक्तानी प्रक्रियामा चाहिँ एकै किसिमका निर्देशिका लागू बनाएर जानु पर्यो। भएका निर्देशनहरू अद्यावधिक अनुकूलन हुनु पर्यो। यसै अर्को हुनसक्छ ट्रान्सपेरेन्सीलाई नै चाहिँ प्रमोट गर्ने कुरो, बढावा दिने कुरोहरू, डिजिटलाइजेसन, इजिपीमा जाने, इलेक्ट्रोनिक खरिदमा जाने, ई बिलिङ, रेभेन्यू कलेक्सन, ताकि त्यहाँ चाहिँ करप्सन हुन नसकोस्, अनियमितता हुन नसकोस्, यी कुराहरूलाई हामीले इन्स्योर गर्नु पर्यो। अनिवार्य सूचना खुलासा भने म्यान्डेटरी डिस्क्लोजर होइन, 3-3 महिना कति कति वेबसाइट थ्रु होस् कि अथवा केबाट होस्, बजेट खर्च के कति भयो, सार्वजनिक स्रोतको चाहिँ कसरी युज सदुपयोग भइरहेछ भन्ने कुरो पब्लिकले थाहा पाउनु पऱ्यो, अनि मात्रै यसको प्रपर युज हुन्छ होइन। आन्तरिक लेखा परीक्षण र लेखा नियन्त्रण, लेखा परीक्षणमा सुधार गर्नु पऱ्यो होइन, अनुगमन प्रणाली हुनु पऱ्यो, इन्डिकेटरहरू बनाउनु पऱ्यो, लेखा परीक्षणले औल्याएका कुराहरूलाई चाहिँ प्रभावकारी कार्यान्वयनमा ल्याउनु पऱ्यो, विगतमा त्यस्ता गल्तीहरू दोहोरिन दिन भएन, यी कुराहरू लेख्नु पऱ्यो। महालेखा परीक्षकको प्रतिवेदन कुरो मैले गरि नै सकेँ होइन। क्यापासिटीको कुरो छ, बजेटिङको कुरोमा, बजेटिङमा होइन, सार्वजनिक खरिद लेखा परीक्षणमा चाहिँ योग्य दक्ष म्यान पावरहरू डिप्लोय गर्नु पऱ्यो। यसै अर्को छ नेतृत्व क्षमताको विकास गर्नु पऱ्यो। स्थानीय तहमा जनप्रतिनिधिहरूलाई चाहिँ वित्तीय शासन सम्बन्धी होस् या सार्वजनिक खरिद सम्बन्धी अथवा लिडरसिप सम्बन्धी, गुड गभर्नेन्स सम्बन्धी चाहिँ ट्रेनिङहरू दिनु पऱ्यो होइन। उनीहरूलाई चाहिँ बढी रेस्पोन्सिबल बनाउनु पऱ्यो होइन। उनीहरूको चाहिँ पेसागत नैतिकता र जवाबदेहितालाई चाहिँ के गर्नु पऱ्यो, बढाउनु पऱ्यो। अब एन्टी करप्सन मेजरहरू चाहिँ कडाइको रूपमा लागू गर्नु, अख्तियारलाई चाहिँ स्वायत्त सुदृढ बनाउनु पऱ्यो होइन। अख्तियारका चाहिँ क्वेसन भूमिकालाई पनि चाहिँ माथिल्लो निकायबाट क्वेसन पनि गर्नु पऱ्यो गल्ती छ भने। सिन्डिकेटहरू मिलेमतोलाई चाहिँ पूर्ण रूपमा निस्तेज गर्नु पऱ्यो। खरिद प्रक्रियामा सुधार गर्नु पऱ्यो, फेयर कम्पिटिसन हुने होइन, ट्रान्सप्यारेन्ट हुने, इलेक्ट्रोनिक प्रोक्युरमेन्टतिर जानु पऱ्यो। यसरी अर्को छ नागरिक सहभागिता, यो त छुटाउँदै हुँदैन, सामाजिक जवाबदेहिता कुरो होइन। नागरिकलाई चाहिँ सरकारवालालाई सँगसँगै राखेर उनीहरूको गुनासो, उनीहरूको प्रतिक्रियालाई राखेर सुधार गर्दै अगाडि लानु पऱ्यो। बजेट निर्माणमा चाहिँ सहभागितामूलक अथवा सहभागितामा बढी जोड दिनु पऱ्यो। स्थानीय तहदेखि टोलदेखि वडादेखि होइन, छनौट हुँदै योजनाहरू आउनु पऱ्यो र सोही बमोजिम बजेट हुन पऱ्यो, समावेशीमूलक हुन पऱ्यो, सबै वर्ग क्षेत्रको चाहिँ समान उपस्थित उनीहरूको चाहिँ आवश्यकतालाई समाधान हुने गरी बजेट तर्जुमा निर्माण गर्नु पऱ्यो। यसै गरी सामाजिक लेखा परीक्षणका social audit, public audit, public हियरिङका कुराहरूलाई चाहिँ अनिवार्य, कम्पलसरी, म्यान्डेटरी बनाउनु पऱ्यो, अनि मात्रै हुन्छ। यसै गरी वित्तीय व्यवस्थापनलाई चाहिँ के गर्नु पऱ्यो, परिणाममुखी बनाउनु पऱ्यो होइन, आउटकममा आधारित हुनु पऱ्यो बजेट प्रणाली। हामीले की पर्फर्मेन्स इन्डिकेटरहरू राखेर कार्यालय प्रमुखसँग चाहिँ कार्य सम्पादन सम्झौता गर्नु पऱ्यो होइन। यसरी चाहिँ रिवार्ड र पनिसमेन्ट सँगसँगै राखेर गइयो भने पक्कै पनि नेपालको सार्वजनिक वित्तीय उत्तरदायित्वको अवस्था मजबुत हुन जान्छ।
म अहिले यो डकुमेन्ट सेयर गर्छु होइन, त्यसपछि सक्छु है त। पिडिएफ मैले यसमा अपलोड गरेको छु, हेर्नु होला है त सबैले। यति भन्दै यसलाई टुङ्ग्याउँ आजको क्लासलाई।